नमस्ते दर्शकवृन्द, सम्पूर्ण दर्शक महानुभावहरूमा म किशोर राई इन्फो दार्जिलिङको तर्फबाट फेरि पनि हजुरहरूलाई न्यानो अभिवादन चढाउँदै अहिले घडी म यो दार्जिलिङको लेबुङ छ, लेबुङदेखि केही मुनिपट्टि यो एउटा गिङ छ जसलाई छोटा गिङ अनि बडा गिङ भनेर भनिने गर्छ। अहिले घडी म यो छोटा गिङ अनि छोटा गिङको यस बेनेकबोनको यो फाटकमा अहिले म आइपुगिसकिसकेको छु। र विशेष आजको यस श्रृङ्खलामा तपाईँहरूमाझ यस्तो व्यक्तिलाई मैले अब तपाईँहरूमाझ म लिएर आइरहेको छु जो है प्रतिभाशाली मात्र नभएर उहाँ पनि एक बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ। उहाँ यसै दार्जिलिङको लेबुङ मुनिपट्टि यो छोटा गिङ छ, छोटा गिङको यो केही तल्लोपट्टि उहाँको निजी वासस्थान छ, जहाँ म तपाईँलाई लिएर गइरहेको छु। यो दाहिनेतर्फ जुन छ यतापट्टि यो बेनेकबोन टी स्टेट जाने बाटो परेको, यो चाहिँ दाहिनेतर्फ चाहिँ है यहाँबाट बेनेकबोन टी स्टेट जाने गर्छ। म पनि पुगेको छुइनँ यहाँ तलसम्म चाहिँ एक समयमा पुगेको, तर आजभोलि चाहिँ मैले बहुत वर्ष भयो यो तल पुगेको छुइनँ। भनेदेखि यो चाहिँ तपाईँको छोटा गिङ। दर्शकवृन्द हेरिहाल्नुहोस् छोटा गिङ। गिङ पनि दुई छ, एक बडा गिङ छ, बडा गिङ चाहिँ अझै केही तल 4 किलोमिटर तल बडा गिङ छ, अनि बडा गिङदेखि मुनि बदमथाम छ। भनेदेखि अहिले घडी म यो छोटा गिङमा चाहिँ म आइसकिसकेको छु। अनि सुन्नुमा आएको छ यसै छोटा गिङदेखि चाहिँ केही तल्लोपट्टि चाहिँ उहाँ हाम्रा बहुप्रतिभाशाली जो हुनुहुन्छ उहाँको निजी वासस्थान छ, लिएर गइरहेको छु दर्शकवृन्द म तपाईँहरूलाई।
हाम्रो बहिनीहरूले हेऱ्यो भने त आज त के साह्रो।
छोटा गिङ म लागिरहेको छु दर्शकवृन्द, हेरिहाल्नुहोस् बाइकहरू धमासम आएको आएको छ। हेलो दर्शकवृन्द, मैले सुन्नुमा आएको छ यो छोटा गिङमा चाहिँ एउटा तामाङ गुम्बा पनि छ भनेर मैले सुन्नुमा आएको छ। सायद उहाँको घरदेखि अलिक केही माथितिर नै एउटा तामाङ गुम्बा पनि छ भनेर सुन्नुमा आएको छ। र म यो तामाङ गुम्बाको पनि तपाईँलाई क्षणिक है दृश्यहरू म तपाईँहरूमाझ राख्न गइरहेको छु। अनि तामाङ गुम्बा निक्लेर त्यसको बादमा चाहिँ म उहाँको घरमा म लिएर गइरहेको छु दर्शकवृन्द। यसै बाटोबाट तपाईँहरू अगाडि जानुभयो भने चाहिँ तपाईँको यहाँ मुनिपट्टि चाहिँ 3-4 किलोमिटर मुनिपट्टि चाहिँ तपाईँको बडा गिङ छ, अनि बडा गिङदेखि मुनि चाहिँ तपाईँको बदमथाम यसै बाटो भएर जाने गर्छ। दर्शकवृन्द, यहाँ सबैभन्दा पुरानो दोकान यो छोटा गिङमा रहेछ र आउनुहोस् उहाँसँग केही यसो अलिकति दुई शब्द राखौँ। नमस्ते, जति नै हुनुहुन्छ, बहुत पुरानो भनेर सुन्नुमा आएको थियो यहाँनिर,
नमस्कार हजुर। हजुर हजुर हजुर, हाम्रो बाबाहरूको टाइमदेखि हो।
यो 3-4 पुस्तादेखिको, जुन समयमा छोटा गिङमा दोकानै थिएन त्यति बेलादेखि तपाईँको यो दोकान।
हजुर, 4 पुस्ता। थिएन त्यति बेला, हाम्रो मात्रै थियो। हजुर हजुर,
वा वा वा, भनेपछि अब कति वर्ष भयो, अब पुस्ताले नै पत्याइलागेको छ।
हाम्रो त उहिले अब बाजेहरू पनि यतै बसेको वर्ष भन्यो भने त 100 वर्षहरू काट्यो होला नि।
100 वर्ष काटिसक्यो।
हजुर
हवस्, एकदमै धन्यवाद तपाईँलाई। यहाँ मुनिपट्टि म झर्दैछु, जाने बाटो यही ओह्रालोबाट है, चेयरबाट।
हजुर, यतैबाट हो।
ए हवस् हुन्छ, आउनुहोस् दर्शकवृन्द, म ओह्रालो लागिरहेको छु। यति राम्रो राम्रो घरहरू रहेछ यहाँनिर है। आमामामा, अलिक गरम गरम पनि छ, निकै तल आइसकेँ, कमसेकम 500-700 मिटर मुनि म आइपुगिसकिसकेँ। यसै बाटो भएर जानुपर्ने हुने रहेछ। दर्शकवृन्द, अहिले अब हामी चाहिँ यो बाटो सडक यो बजारदेखि चाहिँ अब हामी गाउँमा अब प्रवेश गरिरहेको छौँ।
गाउँले जीवन हो नि,
गाउँमा प्रवेश गरिरहेको छ।
एकदम नै गाउँले जीवन हो। यहाँबाट चाहिँ
यहाँबाट चाहिँ गाउँले जीवन, यति राम्रो राम्रो घरहरू बनाएको छ हेर्नुहोस् न यहाँ तल्लोपट्टि। वा, यति राम्रो राम्रो घरहरू बनाएको रहेछ नि। हाँस पनि रहेछ यहाँ। वा, के दामी गाउँ रहेछ नि हौ।
सानो गाउँ छ एकदम,
यसलाई पनि छोटा गिङै भनिन्छ, छोटा गिङै, छोटा गिङै यही हो।
छोटा गिङ, यही हो छोटा गिङ।
वा, के दामी गुम्बा त्यही हो है तलको।
गुम्बा, हजुर त्यही हो।
यति रमाइलो गाउँ हेरिहाल्नुहोस्। ल आउनुहोस् दर्शकवृन्द, म गुम्बाको नजिक नजिक पुगिसकिसकेँ। बाटो अलिकति
अप्ठ्यारो छ नि,
अप्ठ्यारो रहेछ, बाटो अलिकति जोगेर हिँड्नुपर्ने रहेछ। यति राम्रो राम्रो घरहरू बनाएको छ हेर्नुहोस् न। तामाङ गुम्बा आइपुगेँ दर्शकवृन्द।
गेट चाहिँ खुल्लै रहेछ।
वा, के मजाले गाउँको बिचमा यसरी गुम्बा बनाइएको रहेछ, एकदमै राम्रो। अनि यहाँनिर ससाना घरहरू पनि रहेछन्, कति मजाले है, यति रमाइलो।
साँच्ची गाउँ बस्तीको जीवन त साँच्ची गाउँले जीवन त गाउँले जीवन नै हुन्छ दर्शकबिन। यति सुनसान वातावरणमा उहाँहरू हेर्नुहोस् न, कति आनन्द, केहीको यहाँनिर असुविस्तै छैन। र यसै गाउँ बिचमै यसरी सानो गुम्बा बनाइएको रहेछ। यति सुनसान वातावरण हेरिहाल्नुहोस्, यति राम्रो राम्रो घरहरू रहेछन् यहाँनिर। वाउ, यहाँनिर है दुईवटा, यसलाई चाहिँ अब मृग भनौँ न, अब मृग राखिएको छ will of चक्रको बिचमा साइड साइडमा यसरी राखिएको छ। अनि गेट खुल्लै रहेछ, खोलेर पस्नुपर्ने हुने रहेछ। ल आउनुहोस् दर्शकबिन, यसो अलिकति है दर्शन गरिराखौँ। ल आउनुहोस् दर्शकबिन, गुम्बाको अलिकति दर्शन गरिराखौँ। धर्मोदय बुद्ध विहार छोटा घिङ, इनागुरेट बाई के हो Venerable Khamdak Rinpoche on 6th of May 2006। आउनुहोस् दर्शकबिन, तपाईँलाई म भित्र प्रवेश गरेर यहाँको नजरहरू तपाईँहरूमाझ म राख्न गइरहेको छु। विशेष यो एउटा तामाङ है गुम्बा भएको हुन कारणले गर्दाखेरि यहाँ मुख्य जुन यो स्थानमा चाहिँ हाम्रो सङ्घेको एउटा प्रतिमा राखिएको छ भनेदेखि, अनि यहाँ देब्रेपट्टि तपाईँको चेङ्रेसी तपाईँको जसलाई अवलोकितेश्वर पनि भनेर भनिने गर्छ, उहाँको प्रतिमा राखिएको छ यहाँनिर। अनि यहाँनिर पऱ्यो तपाईँको सङ्घे, अनि यता दाहिनेतर्फ चाहिँ तपाईँको गुरु रिम्पुछे। गए श्रृङ्खलामा, मिलिङको श्रृङ्खलामा पनि तपाईँलाई मैले गुरु रिम्पुछे को हुन् भनेर मैले राखेको थिएँ है। भनेदेखि उहाँ निङमापा सेक्ट, जो हामी अब रेड ह्याट लाउँछौँ निङमापा सेक्टमा, उहाँको पनि के हुनुहुन्छ भने उहाँ पनि संस्थापक हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ गुरु रिम्पुछे। दर्शकबिन, म भित्र पसेँ है, एकदमै यो तामाङ निङमा रहेछ है, साङ्गेको राखिएको छ, चेङ्रेसी राखिएको छ, गुरु रिम्पुछे राखेको छ है, तारा पनि राखिएको छ। अनि यति सुनसान छ एउटा गाउँ बिचमा यस्तो एउटा गुम्पा हुनु एउटा राम्रो हो, किनभने यहाँका गाउँका जति पनि स्थानीय बासिन्दाहरू अनि बिहान बेलुकी यहाँ आएर यसै गुम्पामा आएर उहाँहरूले है अब धुपबत्ती दियोबत्ती जलाएर उहाँहरूले प्रार्थना गर्ने गर्छन्। भनेदेखि यो गुम्पा धेरै पुरानो रहेछ र सुन्नमा आएको छ। अहिले म समक्ष हुनुहुन्छ यहाँ गाउँका यहाँ हाम्रा वरिष्ठ है हाम्रो व्यक्ति हुनुहुन्छ, उहाँलाई यो गुम्पा कहिले बनिएको हो भनेर उहाँसँग केही दुई चार शब्द म उहाँसँग केही भलाकुसारी गर्न गइरहेको छु। दर्शकबिन नमस्ते हजुर, यहाँ तपाईँको गाउँमा म आइपुगिसकिसकेँ टाँसीदाले है, अनि तपाईँको गाउँमा म आइपुगिसकेँ।
नमस्ते नमस्ते थ्यापुला तासिदेले।
यो छोटाकिङको यस एउटा सानो गाउँमा एउटा यति गाउँ बिचमा तपाईँको एउटा यस्तो है सुन्दर यो एउटा गुम्बा रहेछ, तामाङ गुम्बा रहेछ।
हजुर
एकदम रमाइलो लागेर अहिले म तपाईँहरू समक्ष यहाँनिर है यसको पनि केही अलिकति नजरा लिउँ भनेर चाहिँ मैले आइपुगिसकिसकेँ है।
हजुर हजुर, तपाईँलाई स्वागत छ।
अनि धेरै धेरै धन्यवाद।
हजुर
अनि विशेष यो गुम्बा चाहिँ कति पुरानो हो? यो हुन त यो रिबिल्ड त तपाईँको 2006 मा बनाएको रहेछ, तर यो धेरै पुरानो भनेर सुन्नुमा आएको थियो।
हजुर
अलिकति यो सम्बन्धी दुई जानकारी गराइदिनुहोस् न अलिकति दर्शकवृन्दलाई।
हजुर, यो मलाई मेरो चाहिँ म त यहीँकै जन्म हो, म यहीँकै जन्मेको हो। मेरो घर त्यही नै हो, मेरो घर माथि थियो, ठुलो घर चाहिँ मूल घर त्यही हो। त म छँदै त यहाँ बसेको हो। तर मेरो ज्ञानअनुसार चाहिँ मलाई यो जतिसम्म लाग्छ 1968मा हाम्रो यहाँ बबु मेमे यहाँ घर यही हुनुहुन्छ हो। बबु मेमेले आफ्नो पर्सनल गुम्बा, प्राइभेट गुम्बा बनाउनु भएको थियो, दुई तले थियो हो। त्यति बेला चलाउँदा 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 उहाँ बबु मेमे बित्नुभयो हो। त्यहाँ यो गुम्बाको बेहाल भयो। त्यहाँ उहाँले उहाँको सुपुत्र साङदोर्जे योन्जन उहाँले समाजलाई यो ह्यान्डओभर गरेर यो समाजले जब लियोपछि यो हामीले यताउति फन्ड उठाएर हामीले यो गुम्बा बनायो। 2006मा चाहिँ यसको ओपनिङ भएको। त्योभन्दा पहिला चाहिँ पुरानो गुम्बामा चाहिँ हाम्रो यहाँ कुङ्गु रिम्पोछे बस्नुभएको। कुङ्गु रिम्पोछे, कुङ्गु रिम्पोछे उहाँ डालीमा माथि ठुलो गुम्बा बनाउनु भएको थियो हो।
कुङ्गु रिम्पुछे।
तर हाम्रो भाग्य राम्रो थिएन, उहाँ कुङ्गु बस्नु भएको त हो, हामीले सायद उहाँलाई चिन्नु सकेन होला हो। उहाँ बस्नु भएन, उहाँले यहाँ बसेर मुनि हामीले उहाँको दर्शन पनि गर्थ्यौँ हो। त्यति बेला उहाँको छोरा पेमा लामा अहिले उहाँ हुनुहुन्थ्यो, कोही कोही बेला उहाँ आउनुहुन्थ्यो हो, यहाँ भिजिट गरेर जानुहुन्थ्यो। अन्तखेरि कुङ्गु रिम्पोछे पनि यहाँ बस्नु भएको। अन्त गुरुङ टुल्को गुरुङ टुकु उहाँ पनि बस्नु भएको हजुर, उहाँ पनि बस्नु भएको, यहाँ बसेको, यहाँ बस्नु भएको हो।
गुरुङ टुलको, हजुर, उहाँ पनि बस्नुभएको, जो टकबरको, हजुर हजुर
हजुर, टकभरको गुरुङ उहाँले गुम्बा बनाउँदाखेरि यो माथिको गजुर होइन, उहाँले पुरा सपोर्ट गर्नुभएको।
हजुर हजुर हजुर
उहाँ गजुर उहाँको तर्फबाट हामीलाई दान गरेको हो। तर हाम्रो छोरा हाम्रो गाउँको नै भाग्य खराब हो, या के हो, कुङ्गु रिम्पोछे यहाँ बस्नु भएन हो, जानुभयो। अहिले उहाँको कति ठुलो गुम्बा छ हो।
हजुर हजुर हजुर
तर पनि अहिले हामीले गाउँको समाज मिलेर, हाम्रो कमिटी मिलेर हो यो गुम्बा चलाइरहेको छौँ हो, चल्दैछ।
हजुर हजुर चलाइरहेको छ अहिले। अहिले यो गाउँ यो गुम्बा चाहिँ अहिले तपाईँको स्थानीय बासिन्दाहरूले मिलेर नै अहिले चलाइरहेको छ।
हजुर हजुर, हामी गाउँ कमिटी मिलेर गर्दैछ हो।
हजुर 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 हजुर, पूजा हुँदैछ, हुन्छ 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 है।
पूजा पनि हुँदैछ हो, ठुलो बुद्ध पूर्णिमा पनि हुन्छ हो। हजुर, अब त्यस्तो।
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको निम्ति, धेरै धेरै।
हजुर हजुर हजुर, तपाईँ आइदिनुहोस् हो, समय समय आएर हाम्रो इन्टरभ्यू लिइदिनुहोस्, गुम्बाको यसो हेरिदिनुहोस् हो।
हजुर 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 हजुर, हवस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
अब तपाईँलाई धन्यवाद छ। हजुर।
आउनुहोस् दर्शकवृन्द, आजको यस जो श्रृङ्खला छ, यो श्रृङ्खलाको जुन मुख्य उद्देश्य छ आजको जुन मेरो उहाँको निजी वासस्थानतर्फ म अब तपाईँलाई लिएर गइरहेको छु। उहाँसँग मेरो अगावै मेरो बातचित भइसकिसकेको छ र सायद उहाँले पर्खिरहनु भएको होला र उहाँसँग चाहिँ म अब तपाईँहरू माझ म परिचय गर्न गइरहेको छु। पसिना निकै आइसकिसक्यो, म निकै तलै झरिसकिसकेँ। अहिले म छोटागिङको यो केही मुनिपट्टि यो एउटा गाउँ छ, यो गाउँमा चाहिँ अहिले म छु है। अहिले गुम्पा देखिहाल्नुभयो तपाईँले, यति रमाइलो यति राम्रो गुम्पा है। अब तपाईँले सानो भए पनि एकदमै गाउँको बिचमा राखिएको रहेछ। यसै गाउँ गुम्पाको यो मुनिपट्टि चाहिँ हाम्रा बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ, एउटा गाउँ रहेछ। अनि यस्तै गाउँको बिचमा चाहिँ यस्तो बहुप्रतिभाशाली व्यक्ति हामी समक्ष हुनुहुन्छ। ल आउनुहोस् दर्शकवृन्द, म पुग्न लागिरहेको छु र उहाँ किन चाहिँ बहुप्रतिभाशाली के हो कस्तो हो यो सम्पूर्ण जानकारी हजुरहरूमाझ म उहाँसँग परिचय गरेँ मार्फत तपाईँहरूमाझ म उहाँ बहुप्रतिभाशाली उहाँ किन चाहिँ हुनुहुँदो रहेछ भन्ने कुराहरू सम्पूर्ण म तपाईँहरूमाझ है जानकारी लिएर आइरहेको छु दर्शकवृन्द। यहाँ त चारैपट्टिबाट कुकुरले पो घेऱ्यो त हौ। आहा, हौ, म चोर्नु आएको होइन हौ। ल ल ल जाउँ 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 जाउँ, ल ल ल ल ल, आयो आयो। अझै पुग्दैछ। उहाँको निजी वासस्थानमा म आइपुगिसकिसकेँ दर्शकवृन्द। र दर्शकवृन्द, अहिले घडी म उहाँको निजी वासस्थानमा म अहिले आइपुगिसकिसकेँ। यो निजी वासस्थान तपाईँको यो दार्जिलिङदेखिको यो मुनिपट्टि केही 8 किलोमिटर मुनिपट्टि लेबोङ कालो गोलाइ छ। कालो गोलाइदेखि यो अलिकति मुनिपट्टि तपाईँको छोटागिङ छ। छोटागिङको यसै गाउँमा चाहिँ म अहिले आइसकिसकिसकेँ र उहाँ घरमा पर्खिरहनु भएको रहेछ। मैले 11 बजीको समय दिएको, अहिले म आउँदा आउँदै तपाईँको झन्डै 12 साढे 12 त भइसकिसक्यो। र आउनुहोस् दर्शकवृन्द, उहाँसँग म परिचय गर्न गइरहेको छु, तपाईँहरूमाझ म लिएर आइरहेको छु। उहाँ यस्ता बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ, सायद उहाँसँग परिचय गरेपछि सायद तपाईँले आफैले बुझिहाल्नुहुन्छ। अनि उहाँ हुनुहुन्छ दार्जिलिङमा है, यति उहाँ अब ख्यातिप्राप्त हुनुहुन्छ। अनि विशेष गरी अब तपाईँलाई अहिलेसम्म मैले अब बहुप्रतिभाशाली भन्दै आइरहेको छु। अनि विशेष गरी उहाँ यति बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नो हातले विभिन्न किसिमको जति पनि यो एउटा काठले बनाएको यो सारङ्गीदेखि लिएर टुङ्गादेखि लिएर विभिन्न किसिमको राईको केनहरूदेखि लिएर डम्फूदेखि लिएर अन्य अन्य धेरै धेरै उहाँले चाहिँ अब आफ्नै हातले उहाँले बनाउने हुन्छ। अनि साथसाथै यति मात्र नभएर जुन राईमा हाम्रो एउटा किराँत राईमा चाहिँ हाम्रो एउटा साकेला सिल्ली भनिन्छ, अनि सिल्ली पनि उहाँले प्रशिक्षण उहाँले नै दिँदै आइरहनु भएको छ। हर्सिङ जति पनि हर्सिङको जति पनि सिल्ली टोली छन् नि, उहाँहरूलाई पनि उहाँले नै के अरे प्रशिक्षण दिँदै आइरहनु भएको छ। उहाँ यति बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ। ल आउनुहोस् दर्शकवृन्द, उहाँसँग म परिचय गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रा मोहन साम्पाङ राईज्यू हुनुहुन्छ उहाँ है। ल आउनुहोस् दर्शकवृन्द, उहाँसँग म परिचय गर्न गइरहेको छु। हजुर नमस्ते। हजुर, जाति कुशल हुनुहुन्छ, आराम नै हुनुहुन्छ होला।
नमस्कार, एकदम कुशल मङ्गल।
अनि आइपुग्यो तपाईँको निजी वासस्थानमा। अनि जो तपाईँलाई मैले 11 बजीको टाइम दिएको थिएँ, अलिक ढिलो ढिलो भइहाल्यो है, आउँदा नआउँदा यता के गर्दा कसो गर्दाखेरि। अनि कस्तो हुनुहुन्छ अहिले तपाईँ?
केही छैन, ठिकै छ। सर्वप्रथम त किशोरज्यूलाई नमस्कार।
हजुर हजुर,
सेवा हौवा, यहाँले यसरी दुःख गरेर गाउँ गाउँभित्रभित्र आइदिनुहुन्छ। हामी जस्तो पिछडिएको एउटा कलाकार भनौँ, भिडभित्र रहेको कलाकारलाई खोज्ने तपाईँले यस्तो अभियान एउटा चाहिँ गर्नुभएको छ, त्योप्रति हामी सधैँ हजुरप्रति हामी सधैँ आभारी छौँ।
हस्, तपाईँलाई पनि धेरै धेरै
र विशेष म सन्चै छु, कुशलै छु।
सन्चै हुनुहुन्छ
हाम्रो गाउँ भित्र गाउँ पर्छ, गाउँ भनौँ न, गाउँभित्र पर्छ।
गाउँै? हजुर
गाउँभित्रको जनजीवन यस्तै छ।
यो झोर जङ्गलभित्र हामी बसेका छौँ, बाँचेको छौँ। ठिकै छ, यसरी नै
यही नै राम्रो हो नि त। एउटा प्राकृतिकको यो जुन एउटा हरियाली बिचमा तपाईँहरू बस्नु भएको छ नि, आज हामी बस्छौँ भन्दा पनि माथि त कहाँ पाइन्छ र, होइन र? यति एउटा होइन एउटा हरियाली वरिपरि होइन र, अब हरियाली हरियाली जम्मैले अब ढाकिएको छ। यति स्वच्छ अनि सुन्दर जग्गामा तपाईँको यो निजी वासस्थान एकदमै रमाइलो।
एकदम के यहाँ हाम्रो जीवनशैली दुई खालको छ। अलिकति माथि रोडमा बजार जस्तो जीवनशैली, त्यहाँदेखि अलिक मुना चाहिँ मुनि आएपछि फेरि हामी गाउँले जीवनशैली क्या, यसरी चाहिँ हामी बसेका छौँ।
हजुर हजुर, गाउँले शैली।
सानो गाउँ छ हाम्रो, 65 घर छौँ हामी त्योभित्र।
65 घर हुनुहुन्छ,
सानो छ तर सुन्दर अनि शान्त लाग्छ क्या मलाई चाहिँ।
सानो सुन्दर स्वच्छ।
सायद म गाउँभित्र नै जन्मेको हुनाले होला शान्ति लाग्छ, विशेष यस्तै छ।
हजुर हजुर, एकदम शान्ति लाग्छ। हवस्, सुनिहाल्नुभयो है, सानो गाउँ छ, 65वटा घर मात्रै छ, अनि एउटा सुन्दर छ, स्वच्छ छ, हरियाली छ, यही नै त हो होइन र? आज बजारमा जति पनि बस्ने छ नि त, अब यस्तो कहाँ देख्न पाइन्छ र हरियाली र, होइन? यता हेऱ्यो घर, उता हेऱ्यो घर, चारैपट्टि घरै घर। अब यस्तो स्वच्छ सुन्दर अनि शान्त वातावरणमा उहाँ बस्नु हुँदो रहेछ। उहाँ यति बहुप्रतिभाशाली छ। ल आउनुहोस् दर्शकवृन्द, अब उहाँसँग म क्रमैसँग उहाँसँग के कसो उहाँले चाहिँ अब बनाउनुहुन्छ यो सबै सम्बन्धी तपाईँहरू समक्ष म सबै दृश्यहरू कहाँ के गर्नुहुन्छ, के के बनाउनु भएको छ, के के बनाउनु भयो, के के गर्नुहुन्छ, यो सबै कुराहरू उहाँसँग म केही भलाकुसारी गर्न गइरहेको छु दर्शकवृन्द। र दर्शकवृन्द, उहाँसँग है परिचय अब मैले तपाईँहरू समक्ष मैले राखिसकिसकेँ है। उहाँले फेरि उहाँलाई अब स्वागत जनाउनु लागिराख्नु भएको छ, यो त पर्ने थिएन है, तर पनि उहाँले अब एउटा अतिथि देवो भव भन्छ, अतिथि सत्कार भन्छ, उहाँले गर्नुहुँदैछ। र हजुर हवस्।
ल है त, यही हो सबैभन्दा ठुलो सम्मान यही रहेछ सायद। तपाईँहरू कलाकार, हामी कलाकार तपाईँहरूसँग रहने यही रहेछ क्या। के भन्दाखेरि त खालि एउटा खताले उहाँलाई सबैभन्दा ठुलो सम्मान र आर्थिक सहयोग नै यही नै हो।
यही नै हो हाम्रो साइज फुमा भन्छ नि अब यो।
योभन्दा ठुलो सायद मलाई लाग्छ छैन होला उसलाई।
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद हो है, धेरै धेरै धन्यवाद। र आउनुहोस् दर्शकवृन्द, उहाँको जुन म कारखानातर्फ म तपाईँलाई लिएर गइरहेको छु, विशेष गरी उहाँले के के बनाउनुहुन्छ त्यो बादमा देखाउँला, अनि के के बनाउनु हुँदैछ र के छ कस्तो छ उहाँको कारखानाहरू, यस सम्बन्धी तपाईँहरूसँग म उहाँसँग चाहिँ अब लिएर गइरहेको छु। र आउनुहोस्, उहाँको कारखानामा के के उहाँले बनाउनुहुन्छ यस सम्बन्धी उहाँ तपाईँहरू सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ म राख्न गइरहेको छु दर्शकवृन्द। ल आउनुहोस् दर्शकवृन्द, तपाईँहरूलाई उहाँको कारखानातर्फ म लिएर गइरहेको छु है। हेरिहाल्नुहोस् है, कारखानामा म लिएर आएको छु। यहाँ कुकुर निकै पुग्दैछ। हजुर, तपाईँको यही कारखाना?
थुन्दा त उसलाई थुन्दा। ल नमस्कार। विशेष कारखाना त होइन, म चाहिँ यसरी आँगनमै बसेर काम गर्ने गर्छु।
हजुर हजुर,
यस्तै छ मेरो काचाकुचुक। यो पनि अलिकति यो सामानहरू चाहिँ अहिले म एकजना दाजुले अर्डर गर्नुभएको छ, विशेष गरेर रही भिल्ला बस्नुहुने निवासी।
ए हजुर हजुर,
योबाट चाहिँ यसरी चलाएर यस्तो बन्छ, तर यो धेरै मेहनतको काम छ। जस्तो मैले यसलाई चलाउनु पर्दाखेरि थुप्रै सामान युज गर्नुपर्छ यहाँ, मसिनो ठुलो। हेर्नुहोस्, यो सामान्यतया हेर्दाखेरि यो केही जस्तो देखिँदैन, यस्तो सामानहरू हेर्नुहोस्, यो खेलाउने जस्तो क्या, हेर्दाखेरि नानीको भाँडाकुटी।
हजुर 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 हजुर
तर यही सामानले चाहिँ अब यसलाई बिस्तारै यसो गरेर यो चाहिँ खालि डेमो मात्रै हो, हामीले बनाएर टाइम लाग्छ।
हजुर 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 हजुर,
यस्तो गरेर चाहिँ यस्तो बनाइन्छ।
अरे बाफ्रे बाफ्रे बाफ्रे, ए
यिनीहरूलाई चाहिँ हाम्रो नेपाली भाषामा अब सारङ्गीको मुर्रा भनिन्छ, जुन चाहिँ स्ट्रिङ सेट गर्ने कि भनौँ न।
हजुर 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 हजुर,
अनि यो अब जस्तो यहाँ छ, यो सारङ्गी र टुङ्नाको मुर्रा चाहिँ यसरी बनाइने हुन्छ। हातले बनाउँदा चाहिँ सम्भवै छैन, फिनिसिङ पनि नहुने, फेरि बाङ्गो टिङ्गो हुने।
ए यो त हनुमानको गदा जस्तो पनि देख्दो रहेछ।
हेर्नुहोस् न, एउटा यो चाहिँ डिजाइन, यो त धेरै खालको डिजाइनमा हुँदो रहेछ, आफूलाई जस्तो मन लाग्यो त्यही डिजाइनमा।
हजुर हजुर हजुर,
यो फरक छ, हेर्नुहोस्, यो फरक छ, यो फरक छ एकदम।
त्यो फरक छ फेरि। ए यो तपाईँले यसले नै बनाएको?
यिनीहरू
यदि यही मेसिन चाहिँ तपाईँले ओरिजिनल किन्नु पऱ्यो भने चाहिँ 1 लाखभन्दा बेसी राम्रो मेसिन
यो मोटामोटी 1 लाखको मेसिन पायो भने चाहिँ म थाल बटुकोदेखि लिएर मगसगहरू सबै बनाउन सक्छु, सामग्री सकिन्छ काठको एकदम।
सक्छ त्यो सामान पायो भने चाहिँ।
तर आज त्यो सामानको बदली चाहिँ तपाईँले यो ड्रिल मेसिनलाई चाहिँ तपाईँले यसरी प्रयोग गर्नुभयो अहिले।
यो चाहिँ मेरो प्रयोग गरेर यसरी बनाएर एकदम यो सब एकदम हेर्नुहोस्, यो हेर्दाखेरि हेर्नुहोस् त एकदम यो अलिकति बाँस काटी के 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 गरेर प्रयोग गरेर यसरी, किन भन्दाखेरि जो
यो आफैले बनाउनु भयो, फर्मेट पनि तपाईँले आफैले बनाउनु भएको। वा, यो के हो, देशी जुगाड भन्छ नि यो त होइन, देशी जुगाडले अब यो बनाइएको छ। हेरिहाल्नुहोस् दर्शकबिन, बाँस घटीको है, देशी जुगाड गरेर चाहिँ तपाईँले यस्तो बनाउन सक्षम हुनुभएको छ। हेर्नुहोस् न दर्शकबिन है, यति राम्रो उहाँले है। यदि त्यो मेसिन भयो भने अब तपाईँले सबै कुरो बनाउन सक्नुहुन्छ,
एकदम सायद थाल बटुकोदेखि लिएर काँचो अन्य सामानहरू धेरै सामानहरू बनाउन सकिन्छ कि त्यो लेट मेसिन भन्ने चाहिँ एकदमै महँगो पर्छ।
सकिन्छ है। एकदम महँगो पर्छ है त्यो है।
त्यसले गर्दाखेरि अब यो चाहिँ अब त्यो के भन्नु त्यसलाई जरुरी परेपछि बनाउनै पर्ने भयो।
हजुर हजुर हजुर।
त्यसरी चाहिँ यसरी यो बनाएर चाहिँ यो एउटा यो मेसिन मुख्य चाहिँ मलाई चाहिने यो भएको छ अहिले।
ए त्यो चाहिँ अहिले तपाईँको हातमा।
यो मानौँ अब आधुनिक मेसिनमा चाहिँ अब हेर्नु चाहिने चाहिँ यो भयो। बाँकी यो मेसिनहरू छ, यिनीहरू चाहिँ अब आधुनिक मेसिन यो चाहिँ साधारण, तर के भने चिर्ने झिराउनेमा मात्रै हो। कुनै पनि मेरो सारङ्गीमा युजै हुँदैन।
ए युज हुँदैन यिनीहरू चाहिँ।
यो अलिकति पोलिसिङको लागि युज हुन्छ। अब यो झिराउने यिनीहरू त्यही हो। अब यो त प्रायः गरेर यहाँ थाहा छ, यहाँबाट त्यसलाई जिक्सो भन्छ, त्यो चाहिँ अब डिजाइन गर्ने क्या, अब त्यो कार्पेन्टरको लागि।
हजुर हजुर हजुर। ए हजुर हजुर।
अनि यो ग्राइन्डर भइगयो, त्यो सबैलाई थाहा भएको यो दर्शकहरूलाई। यो चेन्सो, अब यो चाहिँ एकदम जरुरी पऱ्यो मलाई, काठ लडाएर झिराएर ल्याउने क्या ठुटा जस्तो, अब यस्तो टुनाहरू ब्लकहरू बनाएर एकदम जरुरी, यो चाहिँ मलाई पनि चाहिन्छ।
हजुर। ए ए यसले चाहिँ
यो चाहिँ आधुनिक मेसिनमा अब त्यो दिनभरि लाग्छ, यसले चाहिँ अब मोटामोटी आधी घन्टामा सकिन्छ।
नत्र आरीले कहिले त्यो ठुल्ठुलो मुढाहरू काटिबस्नु है। आधी घन्टामा आमामा हेभी रहेछ नि हौ है।
अनि यो भयो, यो चाहिँ पोलिसिङ एकदम।
पलिस गर्ने, यो चाहिँ काठलाई पलिस गर्ने।
अनि यसलाई चाहिँ सर्कुलर सो भन्दो रहेछ, यो पनि झिराउने हो। अनि यो ड्रिलहरू, यो ड्रिल त अब यहाँ युज भएको छ, यो चाहिन्छ।
ड्रिल भयो, यहाँ एउटा युज छ।
अनि यो टाइल्स मेसिन भयो। अनि मलाई चाहिने मैले चलाउँदै गरेको यो सारङ्गीमा यो हो।
ए सारङ्गीमा चाहिँ यो चलाउनुहुन्छ।
किन भन्दाखेरि त्यो कानहरू खोल्नुको लागि चाहिँ यो चाहिँ चलाउनै पर्छ।
ए
अब यसको हातले गर्दाखेरि बाङ्गो टिङ्गो हुँदो रहेछ, त्यसले गर्दा यो। अनि अर्को कुरो मैले एउटा यो बनाएको छु नयाँ, अब भनौँ न सनाई।
ए
अब सनाई चाहिँ बनाएँ, तर कसरी बनाएँ भन्दाखेरि त हातले त यो त सम्भव भएन, यसकै काम छ।
भएन।
अब यहीबाट चाहिँ मैले अब यहाँ जस्तो यो लगाएर छु त्यसरी लगाएर चाहिँ यो गोलो बनाएर अनि दुलो पारेर यो सनाई चाहिँ हाम्रो नेपाली बाजा
ए हजुर हजुर। वा
यो बच्चा पनि अहिले म अलिकति बजाएर सुनाउँछु। यो
के मिठो साउन्ड आयो त हौ अन्त हौ।
पनि बनाइयो, योबाटै हो।
यसले नै बनाउनु भएको यहीबाट।
यो छैन भने चाहिँ यो सम्भव छैन, किन हातले त कहिले गोलो बनाउने, यो लेट मेसिनबाट यो
अन्त तपाईँले यो मेसिन अब सपोज भोलि दिनमा चाहिँ अब तपाईँले यो मेसिन किन्नुभयो भने चाहिँ अन्त यो भन्दा अन्य अन्य तपाईँले धेरै किसिमको सामग्रीहरू तपाईँले बनाउनु सक्नुहुने रहेछ त अन्त।
अब यस्तै लेट मेसिन मैले पाएँ भने चाहिँ त्यही त भन्दै थिएँ, थाल बटुकोदेखि लिएर अन्य हाम्रो जनजीवनमा चाहिने सामान पनि बनाउन सकिन्छ। अब यो चाहिँ किन यसको पावर छैन, खालि सानो मात्रै बनाउन सकिन्छ, यसमा ठुलो बनाउन सकिएन। अब त्यो लेट मेसिन त ठुलो हुन्छ, त्यसमा थालहरू इत्यादि कुरो जे पनि बन्छ, बटुकाहरू सबै बन्छ त्योबाट चाहिँ।
सबै बनिन्छ। अनि यो सनै जुन चाहिँ बनाउनु भएको छ, यो सनै तपाईँको यो स्केलमै छ,
यो डी स्केलमा छ, D5मा छ,
डी स्केलमा छ, D5मा छ। वा, स्केल हेरेर बनाएको।
यो स्केल हेरेरै बनाएको, यो सबै मैले बनाएको।
हजुर
केवल यो चाहिँ यो प्याला भन्दो रहेछ, हिन्दीमा प्याला, नेपालीमा चाहिँ बिर्सिहाल्छु क्या, कटोरा भन्दो रहेछ यो।
हजुर हजुर। कटोरा जस्तो। हजुर हजुर। अगाडिको भाग भनौँ न अब।
तर यो चाहिँ हाम्रो नेपाली सनाई अलिकति बाङ्गेको हुन्छ नि, अझ पश्चिमतिरको सनाई अझ बाङ्गेको हुन्छ, तर यो चाहिँ बनारसी सनाई पारेको छ।
हजुर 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 हजुर।
अब यसमा चाहिँ अब हाम्रो वादकहरूले बजाउने हो भने अब इत्यादि के भन्ने हिन्दी क्लासिकल गीतहरू सबै बजाउन सक्छ, तर हामीलाई त आउँदैन, हामी चाहिँ खालि त्यो एक दुईवटा टाटाटुटु यो यसरी बनाएको।
ए सकिन्छ यसैमा। अरे बाफ्रे बाफ्रे बाफ्रे।
योहरू पनि बनाइयो। र पिपिरी छ नि यो, यसलाई त्यो पिपिरी चाहिँ अब यो पनि मैले मगाएर लिएर अहिले सब पिपिरीको लिएको छु, मैले आफै बनाउन सक्छु, बनाएको छु मैले।
पिपिरी, हजुर हजुर। यो पनि आफै बनाउनु भएको? यो चाहिँ के को बनिन्छ यो चाहिँ?
यो चाहिँ के अरे तारी कि के भन्छ नि, तारीको चाहिँ त्यो झोल खान्छ, तारीको रुख भन्छ नि त्यो उसको पात पत्ता चाहिँ यहीँ घर, यहाँ हाम्रो घरको उहाँले मगाएँ, माथिबाट लिएर आयो, अहिले ल्याइदिएको छ।
हजुर हजुर हजुर। ए
यो छ, बनाउँदैछु, हुँदो रहेछ, मैले बनाएँ, बजाएको छु, अझै छ, यो पनि छ, यहाँ पनि छ, यो झुन्डेकोहरू बनाएको,
आफैले बनाउनुहुन्छ? वा, है सब कुरो।
यो म्याक्स सकिन्छ अझै। खालि यो मात्रै प्याला बनाउनु सकिँदैन, यो चाहिँ म सक्दिनँ, बाँकी यो सबै योहरू यो पनि हो, यो बिना त बज्दै बज्दैन।
प्याला बनाउनु सकिँदैन, काठको चिज जति जे पनि बनाइन्छ, माथिको पनि बनाइन्छ।
यो चाहियो।
आम्मा, साउन्ड त गति रहेछ त हौ अन्त यसको त। अन्त
एकपल्ट बजाएर हेर्नु न।
बडो कराउ। अब अहिले बजाउनुपर्छ,
अहिले बजाउनुपर्छ, अहिले बजाउनुपर्छ।
किन भन्दाखेरि
दर्शकबिन सुनिहाल्नुभयो है। अब म त्यसै बहुप्रतिभाशाली भनेर भन्दिनँ नि म है। अब उहाँ यति बहुप्रतिभाशाली, उहाँले त अब त्यो सारङ्गी मात्रै नभएर यो विभिन्न किसिमको यो एउटा बुद्धिस्ट एउटा टुङ्ना के के भन्छ नि है, टुङ्ना के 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 केदेखि लिएर यो सनैदेखि लिएर बाँसुरीदेखि लिएर अनि अब सबै कुरो अझै अब के के छ अहिले तपाईँलाई देखाउँदै जानेछु।
हजुर हजुर, टुङ्ना
अहिले सबै कुरो आएको छैन, खालि यो चाहिँ अहिले कसरी बनाइन्छ कहाँ बनाइन्छ यति मात्रै देखाउँदैछु। अनि यसको केही क्षण बादमा तपाईँहरूलाई म भित्र लगेर उहाँले अहिलेसम्म के के बनाउनु भएको छ यो सम्पूर्ण है, अब त्यो सरसामानहरू वादवादकहरू तपाईँहरू समक्ष म राख्न गइरहेको छु दर्शकबिन। दर्शकबिन उहाँले यो सरसामान मात्र नभएर उहाँले चाहिँ यहाँनिर अहिले आफूले नै एउटा यो के भन्छ यसलाई तपाईँको हेचरिङ भन्दो रहेछ।
हेचरिङ, हेचरिङ
यहाँ अन्डा लगाएर चाहिँ अन्त यहाँबाट चाहिँ उहाँले चाहिँ अब यो कुखुराको माउ बेगर के भन्छ बच्चा चल्ला निकाल्छ।
बच्चा निकाल्ने, चल्ला निकाल्ने,
यो देशी कुखुरा कि पोल्ट्री कुखुरा?
जुनै पनि निक्लिन्छ, इभन चराचरुङ्गी सबैको पनि निक्लिन्छ,
चराचुरुङ्गीको पनि निक्लिन्छ, देशी कुखुराको पनि निक्लिन्छ।
सबै निक्लिन्छ।
यो अन्डाबाटै निक्लेको यो कुखुराहरू यो।
यस्तोहरू यही सन्तानहरू छ, निकालेको छ।
लु हेरिहाल्नुहोस् दर्शकबिन, म त अचम्मै लाग्यो आज तपाईँलाई त। त्यही म त्यसै बहुप्रतिभाशाली भनिनँ नि तपाईँलाई है।
यो चाहिँ मेरो ह्यान्डमेड हो। एउटा यो माछाको कार्टुन हुन्छ नि, माछा राख्ने आइस माछासँग आउँछ, त्यो कार्टुनलाई चाहिँ प्रयोग गरेर
हजुर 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 माछाको त्यो राख्नेलाई कार्टुनलाई तपाईँले प्रयोग गरेको।
त्यो आउँछ। अनि त्यसलाई अलिकति ढक्कन बनाइयो, यसलाई चाहिँ अब तातो बनाउनुको लागि।
हजुर हजुर। यसो अलिकति यो अन्डा देखाइदिउँ न है।
यो चाहिँ अलिकति यहीँबाट गरौँ कि यसलाई चाहिँ फेरि अन्डालाई चाहिँ रोटेट गर्नुपर्छ रहेछ। जस्तो यता तान्यो एक रोटेट भयो, यो अब 12 बजीसम्म छोड्यो, 12 बज्यो फेरि उता ठेलिदियो, अन्डा फर्क्यो।
ए हजुर हजुर हजुर
यसको अर्थ चाहिँ के रहेछ भने अब घुमाएन भने चाहिँ त्यो अन्डा टाँसिँदो रहेछ, टाँसेपछि चल्ला मर्दो रहेछ।
हजुर हजुर मर्दो रहेछ। हजुर हजुर हजुर।
अनि 18 दिनसम्म चाहिँ यसलाई रोटेट गरिबस्नु पऱ्यो यसरी, बिहान बेलुका बिहान बेलुका बिहान बेलुका बेलुका कति बजी हुन्छ, म रातिको 12 बजी पनि पर्खेर रोटेट गरिरहेको छु, त्यसरी निकालेको छ।
12-12 घन्टामा।
यो 100% हुन्छ। कृषकलाई कसैलाई त्यस्तो अप्ठ्यारो परेको छ भने यो एकदम सजेसन सकिन्छ एकदम।
यसरी है। हवस्, सम्मान छ हजुर तपाईँलाई। यस्तो यस्तो कति भयो तपाईँले यो सुरु गर्नुभएको?
यति चाहिँ यो त 2 वर्ष अगाडिको हो, मैले अहिले चलाएको छुइनँ। अहिले त अब कुखुराहरू अब निकाल्दैछ। पहिला मलाई त्यस्तो समस्या पऱ्यो, कुखुरा ठुल्ठुलो छ, ओठारै बस्दैन, अन्डा चाहिँ छ यत्रो यत्रो।
हजुर हजुर।
अनि त्यो अन्डा चाहिँ के गर्ने भन्दाखेरि अनि उपाय त त्यहीँ कता कता पाइयो। त्यसैबाट चाहिँ यो पहिला त धेरै दुःख पाएँ मैले पनि, काठको बनाएँ मसिनो के के के, त्यहाँबाट फेरि अलिक बढाइ बढाइ गर्दै गर्दा चाहिँ तर यो अब्दुल यो बक्स चाहिँ अलिकति प्लास्टिकको जस्तै चाहिँदो रहेछ, तातो क्या, त्योमा चाहिँ राम्रो हुँदो रहेछ।
अन्तमा आएर सक्सेस भयो तपाईँको। त्यो माछा ल्याउने त्यो त्यसलाई के, त्यसको चाहिँ के भन्छ त्यसलाई, थर्मोकल कि के भन्छ नि, त्यस्तो हो।
थर्मोकोलै हो, थर्मोकोलै छ त्यस्तो।
ए
तर त्यो हेर्ने अलिकति ग्लास लुकिङ ग्लासै बनाउनु पर्दो रहेछ कि, अब भित्र के कस्तो अन्डा चल्दैछ चल्दैछैन भनेर क्या घुमाउनुको लागि त्यो अलिकति आइडिया चाहिँ सानो।
ए हजुर हजुर। ए
जस्तो यहाँबाट हेरौँ है त, नजिक आउनुहोस् त, यो अन्डामा जस्तो माथि निकाल्नु परेन, माथि खोल्नु भएन, तानिदिनुहोस् अन्डा घुम्यो, फेरि ठेलिदिनुहोस् अन्डा घुम्यो नि।
यसरी हजुर हजुर।
यसले गर्दाखेरि त्यो चाहिँ एउटा आइडिया लाउनु पर्ने रहेछ। बाँकी कृषकलाई अहिले सायद यस्तो युज गरेर कसैले चल्ला बनाएर बेच्न चाह्यो भने मजाले 2-3 वटा बनायो भने चल्ला निकालेको निकालेको बेचेको बेचेकै।
सकिने रहेछ।
तर मैले चाहिँ त्यो चाहिँ गरेको छुइनँ, मेरो आफ्नो लागि हो।
हवस्, धन्यवाद तपाईँलाई। उहाँले है अब आफैले घरमा साँच्चै नै उहाँ त बहुप्रतिभाशाली, उहाँले के चाहिँ जानेको छैनन् होला र होइन र। उहाँले सिल्ली डान्सदेखि लिएर सिल्लीको गानाहरूदेखि लिएर सबै सबै कुराहरू उहाँ रचनाकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ उहाँ है। उहाँ अब के भन्छ नृत्यकार पनि भनौँ न। अब हाम्रो जति पनि राईको जति पनि सिल्लीहरू गर्छन् नि, उहाँले नै प्रशिक्षण दिने गर्छन् हर्सिङ सिल्ली टोलीलाई। अनि हर्सिङ सिल्ली टोली यस्तो सिल्ली टोली हो, दार्जिलिङ जिल्लाभरिमा सायद नम्बर 1मा हर्सिङ सिल्ली टोली है अब आउने गर्छ। ल आउनुहोस् दर्शकबिन, अब उहाँसँग म केही भलाकुसारी गर्न गइरहेको छु। अनि अहिलेसम्म उहाँले के के अब है बनाउन उहाँले अब सफल भएका छन् अनि के के बनाएका छन्, यो सम्पूर्ण है यो वादवादकहरू तपाईँहरू समक्ष म अब प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् दर्शकबिन, अब उहाँको जति पनि यो वादवादक उहाँले जे जे बनाउनु भएको छ त्योहरू सबै तपाईँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। अब भित्र के कस्तो छ सबै दृश्यहरू तपाईँहरू समक्ष म राख्न गइरहेको छु दर्शकबिन। र दर्शकबिन आउनुहोस्, हजुरहरूमाझ हाम्रा जो बहुप्रतिभाशाली जो हुनुहुन्छ मोहन साम्पाङ राईज्यू हुनुहुन्छ। अनि हेरिहाल्नुभयो तपाईँले उहाँको जति पनि है अब जुन अब तरिकाले उहाँले अब विभिन्न किसिमको वाद्यवादनहरू तपाईँले अब कसरी बनाउनुहुन्छ जम्मै कुरा तपाईँले देखिसकिसक्नुभयो। ल आउनुहोस्, उहाँले के के चाहिँ बनाएको छ यो सबै सम्बन्धी विषय लिएर अब तपाईँहरूसँग म केही अब भलाकुसारी गर्न गइरहेको छु। एकदमै रमाइलो भइरहेको छ तपाईँसँग आज भेटघाट भएर। यति तपाईँले अब बनाउनु भयो तपाईँले है, यस्तो यस्तो तरिकाले तपाईँले बनाउनु हुँदो रहेछ, त्यत्रो विभिन्न किसिमको सारङ्गीदेखि लिएर यो अब के भन्छ यो तपाईँको टुङ्ना के भन्छ सबै किसिमको तपाईँले बनाउनु भएको रहेछ। सनैधरि तपाईँले बनाउनु भएछ। अन्त अनि बाँसुरीदेखि लिएर विभिन्न किसिमको अब के के हो के के हो नि अब हेर्दै जाउँ दर्शकवृन्द, उहाँले के के बनाउनु भएको रहेछ। अलिकति यो तपाईँले हाम्रो दर्शकवृन्द इन्फो दार्जिलिङका दर्शकवृन्दहरूलाई तपाईँले अहिलेसम्म के के बनाउनु भएको छ है, अब कुन कुन के के कस्तो हो अलिकति यो सम्बन्धी तपाईँले अलिक जानकारी गराइदिनुहोस् न दर्शकवृन्दलाई तपाईँले।
मेरो एउटा कोसिस हो, मैले बनाउनु कोसिस गरेको चाहिँ म चाहिँ विशेष गरेर मैले भन्नुपर्दा म चाहिँ लोकगीत हो, विशेष फोक हो।
ए
लोकगीत विषयमा चाहिँ धेरै अभिरुचि राख्ने, किन म एउटा गाउँमा जन्मेको मान्छे, कुनै गीतहरू बनाउँदा पनि प्रायः जसो म लोकगीतहरू, हुन त म आधुनिकमा पनि धेरै अभिरुचि भएको मान्छे हो, धेरै गीतहरू सुन्छु, आधुनिक सबै कुरो अब सङ्गीत भनेपछि। तर विशेष चाहिँ मैले चाहिँ गर्ने चाहिँ जस्तो बाजै बनाउँदा पनि जस्तो टुङ्ना भयो, डम्फु भयो, मादल, सारङ्गी इत्यादि कुरोहरू अब हाम्रो लोकभित्र गाउँभित्र रहने बाजाहरूले चाहिँ विशेष बनाउँदैछु।
हजुर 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 हजुर
मलाई कोसिस चाहिँ हो बनाइछु, पुनः त म छुइनँ। धुनभन्दा विशेष गरेर मैले सारङ्गी कतिवटा बनाएँ भन्दाखेरि नि विशेष म चाहिँ त्यो बजाउनुभन्दा बनाउनेपट्टि लाग्दैछु कि केही पनि अहिले चाहिँ।
हजुर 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 कतिवटा बनाइसक्नु भएको छ अहिलेसम्म? अहिले चाहिँ? हजुर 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 हजुर
पहिला त धेरै सिक्ने कोसिसमा लाग्यो, अब त्यतिखेर हाम्रो पालोमा सिक्ने कुनै त्यो साधनै थिएन क्या। अब नानै त्यो सारेगम पदनिसा के त्यस्तो त कुनै थिएन, गाउँघरमा त झन् अब ठप्पै गुरु त हुँदैन थियो।
थिएन थिएन।
त्यसरी त्यो अब गन्धर्वहरूलाई गाइनेहरूलाई भन्छ नि, उहाँलाई पछाउँदै हेर्दै अमला के गर्थे हेरिबस्थ्यौँ क्या, चोर जस्तो दिनभरि पछ्याएर।
हजुर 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 हजुर
त्यसो गरेर मैले सारङ्गी अलिअलि कता कता सिकेँ।
हजुर
त्यो पछि बनाउन थालेँ। बनाउँदा चाहिँ मैले मोटामोटी अहिलेसम्म हेर्ने भने 200-300 चाहिँ बनाएँ होला सारङ्गी।
200-300वटा सारङ्गी बनाइसकिसक्नुभयो।
धेरै धेरै बनाएँ बनाउँदै हजुर
सुनिहाल्नुभयो दर्शकवृन्द, उहाँले 200 300 भन्नु मतलब यताउता 300 एबभ भइसकिसक्यो।
मोटामोटी 300 चाहिँ अब होला जस्तो लाग्छ। हजुर हजुर
अनि यदि तपाईँहरू पनि भोलिको दिनमा यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, सारङ्गी देखिहाल्नुभयो, कमसेकम यो 5 केजीभन्दा बेसी छ।
यो चाहिँ सिसौको गह्रौँ छ।
सिसौको रहेछ यो काठ है, एकदमै गह्रौँ रहेछ। अनि उहाँले विभिन्न काठको उहाँले अब यो है सारङ्गी बनाउँदै आइरहनु भएको छ। यदि तपाईँहरू पनि यदि इच्छुक हुनुहुन्छ भनेदेखि तपाईँहरू आउनु पर्दैन, तपाईँले उहाँको म सम्पर्क नम्बर यो है मुनिपट्टि म तपाईँहरू समक्ष म राख्न गइरहेको छु। यदि तपाईँहरूलाई पनि यदि केही है अब देखाउँदै जानुहुन्छ, अहिले घरि अहिले हामी समक्ष खालि सारङ्गी मात्रै उहाँले देखाउनु हुँदैछ, उहाँले के के चाहिँ बनाउनु भएको छ अझै छ, धेरै छ है। अनि जे तपाईँहरूलाई यदि इच्छुक हुनुहुन्छ, तपाईँहरू पनि यदि सङ्गीत प्रेमी हुनुहुन्छ भनेदेखि तपाईँले अवश्य उहाँको सम्पर्क नम्बर म राखिदिएको छु मुनिपट्टि, तपाईँहरूले उहाँसँग सधैँ सम्पर्क गरेर तपाईँहरूले यदि चाहियो भने तपाईँहरूले आएर उहाँसँग लिनु सक्नुहुन्छ। दर्शक
हवस्, सारङ्गीको विषय त्यही हो। अहिले चाहिँ म लास्टमा आएर चाहिँ बनाउँदा बनाउँदा सारङ्गी यो डिजाइनमा आइपुगेको छु, सायद यही नै होला अन्त्य। यहाँ त हजुर यस्तो यस्तो छ, यसरी छ।
अलिकति घुमाएर पनि देखाइदिनुहोस् न दर्शकवृन्दलाई, यसो हेरिहाल्नुहोस् दर्शकवृन्द, यति राम्रो बनाएको छ, यति गह्रौँ छ, यति राम्रो छ है। अनि जुन गाइनेले बजाउने सारङ्गी त यो त कहाँ हो र, यो त यसको छुट्टै छ नि हौ।
फरक छ, उहाँहरूको अलग्गै हुन्छ।
गाईले बनाउने सानो मात्रै हुन्छ नि, हल्का बोकेर हिँड्नु हल्का है, यो त एकदमै गह्रौँ छ, डिजाइन पनि फरक छ।
हजुर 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 हाम्रो चाहिँ हजुर डिजाइन पनि फरक छ। र यसको अब मेजरमेन्ट पनि अब यति बनाउने कोही हुनुहुन्छ भने यसलाई पिँधी भन्छ, यसलाई सुन्दरी भन्छ। पिँधीदेखि सुन्दरीसम्म 18 इन्ची वा 17 इन्ची वा 16 इन्ची बनाउनेलाई है, अरू इच्छुक हुन्छ नि कतिको चाहिँ हुन्छ भनेर उहाँहरूलाई 18देखि 17 16 यो पिँधीदेखि यसलाई चाहिँ नाप्नु पऱ्यो।
हजुर हजुर यो जो इच्छुक छ।
अब योदेखि यो चाहिँ 27 इन्ची पनि हुनसक्छ, 26 इन्ची पनि हुनसक्छ, यो डिजाइनले गर्ने कुरो।
हजुर हजुर हजुर
तर विशेष सारङ्गीको चाहिने पिँधीदेखि सुन्दरीसम्म।
डिजाइनले गर्छ। हजुर
अब यसको सारङ्गीको पुरा परिचय हेर्दाखेरि यसलाई कलश भन्दो रहेछ, यसलाई मुर्रा, यसलाई सुन्दरी, यसलाई माथिल्लो पेटी, यो तल्लो पेटी त्यसरी भन्छ।
हजुर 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 हजुर
अनि यसलाई घोडी। त्यो अब परिचय थुप्रै छ, तर अब त्यो छोटकारीमा सिक्नेलाई चाहिँ क्या सारङ्गी सिक्नु, अरू बनाउनु अहिले त धेरै मान्छेले सारङ्गी बनाउनु खोज्दैछ नि, तर साइज के हो भन्दाखेरि चाहिँ त्यही हो, यो पिँढी भन्छ, यो सुन्दरीसम्म चाहिँ 17 18 16।
छोटकारीमा छोटकारीमा। हजुर हजुर
अनि यो चौडाइ यसलाई चाहिँ तपाईँहरूले 9 इन्ची 8 इन्ची त्यो तपाईँको इच्छा हो। अनि यो साइडको यसलाई 4 इन्ची पनि हुनसक्छ, 5 इन्ची पनि हुनसक्छ। मेरो चाहिँ 5.5 इन्ची झन्डै छ, यो अलिकति गहिरो।
एकदमै ठुलो, एकदमै ठुलो छ तपाईँको।
त्यसरी चाहिँ साउन्ड औ औ औ औ इको दिन्छ। जति यो गहिरो त्यति गुन्जिन्छ, इको दिन्छ।
गुन्जिएर जान्छ भनौँ न।
यो जति होचो हुन्छ त्यति ट्याँ गरेर सकिन्छ। त्यो फरक हो सारङ्गीको। मेरो भोगाइ किन मैले 200-300 वटा बनाउँदाखेरि मैले धेरै अझै पनि मैले एक्ज्याक्ट साउन्ड भेटेको छुइनँ सारङ्गीको, अझै खोज्दैछु।
अझै खोज्नु हुँदैछ।
त्यसको सुर हुन्छ नि, जस्तो अब यो सा भएन, सा यो सुर अझै मलाई अझै क्या निखारेर आउने त्यो खोज्दैछु, बनाउँछु होला एक दिन, कोसिस बनाउँदैछु।
हजुर हजुर। एकदम एकदम तपाईँलाई एकदमै है, एकदमै
हजुर, अब बुढो भइसकेर पनि कोसिसै छ।
कोसिस जारी छ। सुनिहाल्नुभयो उहाँले है, अझै डुबिरहनु भएको छ सङ्गीतमा, अझै डुबिरहनु भएको छ। अस्ति जुन सुनिल राईको मैले श्रृङ्खलामा तपाईँहरूलाई मैले तपाईँहरू माझ मैले लिएर आएको थिएँ, उहाँले पनि विभिन्न किसिमको बाँसको है, भिन्न भिन्न किसिमको एउटा वादवादकहरू उहाँले बनाएर राख्नु भएको थियो भनेदेखि आज हामी समक्ष हुनुहुन्छ मोहन साम्पाङज्यू। उहाँले पनि यसरी नै है विभिन्न किसिमको बाँसको पनि बनाउनु भएको छ उहाँले भनेदेखि काठको पनि विभिन्न किसिमको है वादवादकहरू उहाँले बनाउनु भइरहेको छ। दर्शकवृन्द, यति उहाँ प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। म प्रतिभाशाली मात्र नभएर उहाँ बहुप्रतिभाशाली, किनभनेदेखि उहाँले है यो वादवादकहरू बनाउनु मात्र नभएर अलिअलि बजाउनु पनि हुन्छ भनेदेखि उहाँ विशेष गरी चाहिँ दार्जिलिङमा किराँती खम्बु राई सांस्कृतिक संस्थानको जुन एउटा हर्सिङमा एउटा सिलीटोली छ, सिलीटोलीको पनि उहाँ चाहिँ एउटा प्रशिक्षक एउटा है अब गुरु हुनुहुन्छ है। उहाँले नै अहिलेसम्म चाहिँ तपाईँको यो के भन्छ यो सिकाउँदै आइरहनु भएको छ सिलीटोलीलाई। आउनुहोस् दर्शकवृन्द, अब उहाँको केही अब धुनहरू हामी सुन्न गइरहेका छौँ। दामी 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 दामी। सुनिहाल्नु दर्शकवृन्द, यति मिठो धुन उहाँले अहिले राख्नुभयो हामी समक्ष है। अनि एकदम सम्मान छ हजुर तपाईँलाई, यति सम्मान छ, यति मिठो धुन तपाईँले अहिले सुनाउनु भयो है।
नमस्कार।
बनाउनु मात्र सोचेको थिएँ मैले, तपाईँ त एकदम खपिस हुनुहुँदो रहेछ नि, एकदम बजाउनुदेखि लिएर है, बनाउनुदेखि लिएर सबै कुरो एकदमै।
त्यसो त होइन, मेरो कोसिस मात्रै हो। सङ्गीत चाहिँ धेरै अभिरुचि हो, तर म सङ्गीतमा चाहिँ पर्याप्त चाहिँ छुइनँ। सिक्दैछु, सिक्दा सिक्दै अब खै बुढो भइने भयो अब।
तर सबै कुरामा तपाईँको एउटा ज्ञान जुन चाहिँ अहिले बढाउनु भएको छ, कोसिस गरिरहनु भएको छ, यति राम्रो है, एकदम सम्मान छ तपाईँलाई।
सम्भवतः कोसिस चाहिँ हो। हजुर हजुर,
र यसरी यति राम्रो राम्रो तपाईँले वादवादकहरू तपाईँले बनाउनु भएको छ है। अब अझै हेर्दैछौँ दर्शकवृन्द, उहाँले अझै के के बनाउनु भएको छ। अनि यो सारङ्गीको धुन अझै एउटा सुन्नेछौँ हामीले बादमा, नेक्स्टमा।
नेक्स्ट गरौँ है। हजुर,
अरू के के तपाईँले चाहिँ अब अहिलेसम्म तपाईँले बनाउनु भएको छ अलिकति?
पुरानो एउटा फरिया ल्याइदिएछ भन्ने बजाइहाल्नु, हेरौँ, कोसिस गर्छु।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
दर्शकबिन सुनिहाल्नुभयो, उहाँले खास गरी चाहिँ बजाउने होइन उहाँ त। अनि यो जुन चाहिँ सनाई उहाँले चाहिँ अहिले यो पहिलो अहिलेको अहिले चलिरहेको चाहिँ यो उहाँको उपलब्धि। उहाँले सारङ्गी त अब 300 भन्दा बेसी बनाइसके, यो टुङ्गाहरू बनाए, डम्फुहरू बनाए, बाँसुरीहरू, यो के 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 यो मचुङ्गा बिनायोहरू पनि तपाईँले बनाउनु भएको छ है। बिनायोहरू पनि तपाईँले बनाउनु भयो, एकदमै खुसी कुरा हो, एकदमै हजुर महान हुनुहुन्छ तपाईँलाई है। सारङ्गी पनि बनाएर यदि तपाईँहरूले पनि भोलि दिनमा सारङ्गी यदि चाहियो भनेदेखि तपाईँले अब मगाउनु सक्नुहुन्छ उहाँबाट। सनाई चाहियो भने तपाईँले मगाउनु सक्नुहुन्छ। अन्त अरू के के तपाईँले अलिकति तपाईँको
अब अरू हुन त थुप्रो छ, विशेष गरेर बाँसुरीको त छोडिदिउँ। यो भयो हटाउने, यो भयो दाता ताल। जस्तो हाम्रो अब ठुलो मादलमा चाहिँ अब समालाहरू कस्तो मिठो सुन्छ कि, तर यो सानो मादलमा चाहिँ त्यति राम्रो सुन्दैन। झ्याउरे त
ए सानो मादल चाहिँ झ्याउरे हो।
यो चाहिँ अब विशेष गरेर हाम्रो धेरै थुप्रो छ नि।
मादलको पनि धेरै छ नि त।
अब त्यो मारुनी मादल बजाउने अर्कै छ, कुबेरी मादल हुन्छ नि यत्रो त्यो अलग्गै, त्यो अब त्यो के चाहिँ त्यो कोर्रा बजाउनेहरू के के बजाउनेहरू के मारुनी अर्कै खालको हुन्छ।
हजुर हजुर हजुर। ए
यो चाहिँ खालि हाम्रो त्यो लोकगीततिर अनि आधुनिक गीततिर कता कतै हाल्छ।
ए अनि तपाईँले जुन चाहिँ यो मादल तपाईँले बनाउनु हुँदैछ भन्दैछ, अहिले तपाईँले जुन मादल चाहिँ अब अहिले सक्सेस भएको छ नि त्यो चाहिँ?
त्यो मोटामोटी सक्सेस भन्दा पनि हुन्छ, तर पुनः त चाहिँ भएको छैन।
हजुर हजुर
अस्ति बनाउँदै थिएँ कि खरी हाल्दाखेरि यो फुटेर त्यत्तिकै छोडिदिएको छु।
हजुर हजुर।
त्यो चाहिँ त्यस्तै सानो मादल छ, रेडी छ, रेडी छ।
ए ए मादल चाहिँ बनाइयो, मादल चाहिँ बनाइयो र रेडी छ, तर खरी चाहिँ तपाईँलाई, खरीको चाहिँ तपाईँलाई अलिकति असुविस्ता भइरहेको छ।
खरी लाउँदाखेरि खरी फुटेर चाहिँ लाउँदाखेरि त्यो छाला फुटेर त्यत्तिकै रहेको छ। अनि त्यो चाहिँ परीक्षणमै छ भनौँ न।
ए ए अनि यो जुन चाहिँ डम्फु देख्दैछु तपाईँले, यो डम्फु?
यो डम्फु चाहिँ म पनि बनाउँछु, तर यो चाहिँ मैले बनाएको होइन। यसको चाहिँ अब सिधै अर्थ श्रेय चाहिँ यो राजु मुक्तान भन्ने छ कि, उहाँ दाजु हुनुहुन्छ, पुलिस डिपार्टमेन्टमा हुनुहुन्छ अहिले।
हजुर हजुर
अब उहाँ चाहिँ के अरे रही बेल्ला के भन्छ नि, राजु मुक्तान, उहाँबाट नै लिएको यो।
हजुर हजुर हजुर।
तर यसको चाहिँ अब खास एक्चुअली अब उहाँहरूको त्यो तामाङ, विशेष गरेर यो बाजा चाहिँ तामाङहरूको हो नि, यसको कथा छ, नभनौँ ल, भन्नु चाहिँ आउँछ कि यसको कथाहरू कसरी यो इन्भेन्ट भयो, कसले गर्यो भनेर चाहिँ।
ए हजुर हजुर हजुर।
यो पिङ दर्जे भन्ने एकजना उहाँहरूको पुर्खा क्या, हाम्रै पुर्खा भनौँ न, अन्त सबै त्यो गर्नेले पुर्खै मान्छ क्या, उहाँले बनाउनु भएको रहेछ यो चाहिँ।
हजुर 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 हजुर
तर 32वटा किला हुन्छ क्या यहाँ, त्यो चाहिँ छैन।
हजुर 32वटा किला हुन्छ।
यो चाहिँ मलाई किन भन्दा यो चाहिँ स्केलको लागि, यो म जहीँ पनि लान सक्छु, GABCDमा, किन यो स्क्रु छ नि, कस्छु तान्छु।
हजुर हजुर हजुर।
तर त्यो किलाको चाहिँ एकै सुरमा रहन्छ, जहाँमा फिक्स भयो एकदम फिक्स, स्केलै हुँदैन त्यसको।
ए ए ए खास यो यतापट्टि छ नि किला जुन चाहिँ तपाईँले देखाउनु हुँदैछ।
यो राख्नुपर्छ। यो चाहिँ यो छैन, यो जहाँ छ त्यहीँ छ। अब यो चाहिँ स्केलमा लान सकिन्छ। यो चाहिँ अब हामीले म्युजिक गर्नुको लागि बनाएको, त्यसको लागि, यो त्यसको लागि हो एक्चुअली।
वा दामी दामी, अलिकति बजाइदिनुहोस् न यो पनि। साउन्ड त दामी छ त यसको त अन्त।
यो ठुलो साउन्डमा छ कि सायद अहिले डी कतातिर होला। यो भयो, यो चाहिँ भयो। अनि अब विशेष गरेर
तपाईँले यो के यो मचुङ्गा बिनाए पनि मैले तपाईँ देख्दैछु त्यहाँ अगाडिपट्टि।
यो चाहिँ यहाँ यसै कति यसको चाहिँ विशेषता गरेर यो चाहिँ यो पनि विनाय हो, यो चाहिँ मुख्य विनाय हो।
हजुर, तपाईँले बनाउनु भएको यो?
यो चाहिँ म बनाउँछु, यो सक्छु। यो पनि, यो चाहिँ झन् मैले अहिले अलिकति नयाँ तरिकाले बनाउनु खोजेको कि, यो चाहिँ ठेल्ने, यो अहिले यो विनाय चाहिँ विशेष गरेर चाइना, मलेसियातिर बनाउँदो रहेछ क्या यो यस्तो खालको।
हजुर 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 हजुर।
अनि इन्डोनेसियनले विशेष चाहिँ इन्डोनेसियाको बनाउँछ उनीहरूले चाहिँ यो पनि अब यो बनाएको भन्छ।
खास हाम्रो पुर्खौली चाहिँ कुन चाहिँ हो?
यो हामीले बजाउँदै गरेको चाहिँ हाम्रो किराँतहरूले बजाउने चाहिँ यो हो। यसको नाम चाहिँ कोङकोङमा डोङडोङमा पनि भन्दो रहेछ हामीले।
ए राई भाषामा।
यो चाहिँ राई भाषामा यो चाहिँ अब
हजुर हजुर हजुर।
यो बजाउनु जान्नेले मोटामोटी साधारण छोटो खालको लोकगीतहरू पनि बज्छ क्या, ध्यान दिएर सुन्नुपर्छ। तर यो चाहिँ विशेष गरेर सुर बाजा भन्दा पनि ताल बाजा भन्छ क्या, ताल बाजा, ताल दिने।
ए यो चाहिँ सुरमा हुँदैन।
सुरमा चाहिँ त बजाउनु जाने अलिक तर मजाले सुन्नु पर्यो, बुझिँदैन। तर ताल बाजा पश्चिमी हो कि जस्तो चुड्के गीत हुन्छ नि हाम्रो नेपाली गीतहरू जति पनि त्यो लोकगीतहरू बस्नेमा त्यो बजाउँछ होइन।
हजुर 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 हजुर।
वाह, दामी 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 दामी
सासै पुग्दैन रहेछ कि त।
दामी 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 दामी।
त्यो हाम्रो बुढाहरूको यति है, बुढाकालको।
दामी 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 दामी। यति राम्रो प्रस्तुत गर्नुभयो।
यहाँ हेर्दैन मैले, यहाँ हेरेँ नि मैले, एकदम राम्रो।
टुङ्ना पनि बजाएर तपाईँहरू समक्ष राखिदियो। र म कार्यक्रमको अन्तमा क्षणमा पनि म आइरहेको छु। अझै बजाउनु पर्ने त अझै देखिरहेको छु मैले, अझै देखिरहेको छु त्यहाँ बाँसको चिजबिजहरू है उहाँले बनाएर राख्नु भएको छ।
हजुर हजुर हजुर,
यो अब यो आउनुभयो उहाँले, लु।
यसलाई अलिकति बजाइदिन्छु। यो चाहिँ
म त उता हेर्दिनँ नि, यहाँ हेर्छु।
हाम्रो खाकुङमा भन्छ। यो चाहिँ विशेष गरेर हाम्रो एकजना पुर्खाले इन्भेन्ट गर्नुभएको रहेछ।
हजुर,
यो पहिला चाहिँ अब हाम्रो पुर्खाहरू, राई पुर्खाहरू, यो चाहिँ विशेष गरेर राईको बाजा है। यो चाहिँ खाकुङमा, कसैले खाकुम पनि भन्छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ अब हाम्रो एकजना एक्ज्याक्ट नाम चाहिँ थाहा छैन, पुर्खाले हाम्रो सायद हाम्रो आमालाई फकाउनुको लागि होला सायद। त्यतिखेरको अब जमानामा अब हाम्रो पुर्खाहरू जङ्गलमा थिए, यसरी बाजा, बाँसकै बाजाहरू बनाएर यसमा चाहिँ बजाउन जान्नेले सबै चराको आवाज आउँछ।
हजुर हजुर।
तर यसमा तर मलाई त आउँदैन, म एक दुईवटा चाहिँ अब
यसमा हजुर हजुर।
संस्कृति छ नि यसमा, बसाउँछ नि।
बजाइहेरौँ। यो चाहिँ एउटा हाम्रो भाषामा लाको गाको भन्छ। त्यो चाहिँ काफल पाक्यो भने क्या कस्तो सुन्छ नि है, कहाँ रातितिर कराएर हुन्छ नि त्यो भयो।
सुनेको सुनेको कापल पाकी के। हजुर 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 हजुर। को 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 को।
त्यो अनि एउटा
अनि नानीहरूलाई भन्छ, ए त्यहाँ कुनै के कोइली बज्यो, के कोइली करायो, चुप लागेर सुत, के भन्छ, बोल्नु हुँदैन, कुनै हल्ला गर्नु, हाँस्नुहरू उत्रिनु हुँदैन के भन्ने।
अनि भन्छ नि।
सुन्नुभएको होला दर्शकवृन्द तपाईँहरूले पनि है।
हजुर, यो गरेर कराउँछ नि, खोल्दा खोल्दा कराउँछ, खोल्दा खोल्दा कराउँछ।
अहिले तर अब त्यस्तो हाम्रो त्यस्तो चलन हराइसक्यो। अनि एउटा हाम्रो भाषामा ढुकुर भन्छ कि सादकुए भनेको चाहिँ हाम्रो ढुकुर हाम्रो बारीतिर आएर कराउँछ नि एउटा, त्यो चाहिँ कुर्लेको गर्छ है।
हजुर हजुर।
त्यो चाहिँ
दामी
ढुकुर ढुकुर।
एउटा चाहिँ
दामी दामी दामी।
त्यो नेउली एउटा टाउको दुख्ने कराउँछ नि नेउली।
सेम सेम। हजुर, को को।
यो चाहिँ तर विशेष अरू बेला कराउँदैन नि, यो पनि हाम्रो चराहरूले यस्तो छुट्याउँछ कि हिउँदा र बर्खा क्या। अब यही बर्खा चैत वैशाख जेठ,
हामीले आउँदैन यो हाम्रो वंशको कुरा होइन दर्शक।
मैले त हुन्छ नि।
मलाई पनि सङ्गीतमा पुरा इच्छा छ है, रुचि छु म पनि, तर यस्तो यो चाहिँ मैले जिन्दगीमा मैले आज हो फर्स्ट टाइम मैले देखेको छु मैले, तर कोसिस गरेको थिइनँ। एकपल्ट कोसिस गरिहेरौँ दर्शकवृन्द है।
हजुर, गर्नुहोस् न।
यसको चाहिँ एङ्गल मिल्नुपर्छ कि, एङ्गल मिलेन भने बस्दैन।
आउँदैन। ए
बजिहाल्यो। हो त्यो यहाँ झन्डै छ, सा रे ग म प ध नि सा सबै हाल्नुपर्छ कि त्यसो गर्दा चाहिँ
ठुलो ठुलो चाहिँ बज्दो रहेछ, सानो चाहिँ बज्दो रहेछ।
यता आउनै भएको छ नि तपाईँ।
यो चाहिँ मलाई के लाग्यो भन्दाखेरि सानोमा बस्तीमा मेरो बोजूसँग ककुसँग है चुलामा बस्दाखेरि सोधे पुग्थ्यो नि, त्यस्तै आवाज मेरो लागि चाहिँ है,
रमाइलो गर्छ नि।
हजुर, होइन, त्यो ठिक हो, ठिक।
अन्यथा नलिनु होला, मेरो लागि त सोधे पुगे जस्तै आयो। अनि जो जान्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि यो पनि एउटा हाम्रो एउटा
यसो राम्रो।
यो बाजा यो मलाई लाग्छ हाम्रो यहाँ दार्जिलिङमा यो मजाले एकजनाले इन्भेन्ट गरेर निकाल्यो भने यो हाम्रो सङ्गीतमा मिल्नु सक्छ, लगाउन सकिन्छ, कुनै रेकर्डिङतिर के बजाउन सकिन्छ।
वादकै हो, मिल्नु सक्छ है, बजाउन सकिन्छ।
तर अब यसको एक्ज्याक्ट बाँस पाउनु पऱ्यो, हाम्रोमा बाँस राम्रो छ, साउन्ड राम्रो हुनु पऱ्यो नि त।
बास पाउनु पऱ्यो। वाउ, यति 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 कोसिसमा है, एकदमै एकदमै मजा आयो।
कोसिसमा छु म, हेरौँ एक दिन भाग्यले साथ दियो भने बाँस पाएँ भने निकाल्छु।
र म अन्त अन्त घरिमा आइरहेको छु, एकदमै रमाइलो भइरहेको छ दर्शकबिन है। आजको जुन हाम्रो यो एउटा श्रृङ्खला थियो बहुप्रतिभाशाली है, उहाँ मोहन साम्पाङज्यू अहिले हामी समक्ष हुनुहुन्छ। अनि उहाँको अहिले निजी वासस्थान म अहिले उहाँसँग म भलाकुसारी गरिरहेको छु भनेदेखि अब हामी अन्त अन्तमा आइरहेको छ, के कस्तो लागिरहेको छ। अनि इन्फो दार्जिलिङले यस्तै है प्रत्येक दिन ती भिरभित्र लुकेर बसेका ती प्रतिभाशाली व्यक्तिहरूलाई खोजेर निकाल्छ भन्ने कार्यहरू जुन चाहिँ मैले भन्दै आइरहेको छु नि, म खोजेर निकाल्दैछु। यस्तै अझै अन्य छन् हाम्रो दार्जिलिङ यहीँ वरिपरिबाट धेरै धेरै यस्ता व्यक्तिहरू हामी समक्ष छन्, तर आज उहाँहरू भिरभित्र लुकेर बसिरहेछन्। तर कोसिस जारी छ इन्फो दार्जिलिङको। यसरी नै म आउँदो दिनहरूमा यस्ता नयाँ नयाँ प्रतिभाशालीहरू अनि ती लुकेर बसेका ती प्रतिभाशालीहरूलाई म खोज्दै निकालेर ल्याउने क्रम म जारी राखिरहेको छु र अन्तमा आइरहेको छु। अब अन्तमा उहाँले के भन्नु चाहनुहुँदैछ है?
अरू होइन, एउटा तपाईँलाई अनुरोध, मैले मेरो जिन्दगीमा धेरै कोसिस गरेँ सङ्गीतमा लागेर मैले एउटा दुईवटा एल्बम निकाल्ने कोसिस गरेँ क्या। यो पनि तपाईँ समक्ष राखिदिउँ भनेर क्या, किन भन्दाखेरि अब यो चाहिँ एउटा नामछुवा भन्ने हाम्रो यो हो नामछुवा, यो चाहिँ हर्सिङ शाखा र किराँत हर्सिङ शाखाद्वारा चाहिँ निकालिएको एल्बम हो।
हजुर हजुर। निकालिएको कुन सालमा निकाल्नु भयो यो तपाईँले?
यो 2012-13 मा भनौँ, आजभन्दा 12 वर्ष अगाडि भनौँ, 12-13 वर्ष हालौँ भन्ने सोच्ने।
हजुर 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 हजुर। अनि यदि तपाईँकोमा यसको उयो के भन्छ ओरिजिनल तपाईँकोमा पेन ड्राइभहरू केही गानाको छ?
पेन ड्राइभ त यसमा छैन, यो क्यासेटबाटै हो। पेन ड्राइभ त्यतिखेर निकालेको छैन, त्यही त।
यो क्यासेटको त जमाना छैन, यो पेन ड्राइभमा कुनै मोबाइलतिर तपाईँको यो गाना छैन?
ए मोबाइल फोनतिर चाहिँ हुनसक्छ, छ त्यो चाहिँ गाना।
गाना छ। दर्शकबिन सुनिहाल्नुभयो उहाँले अब है, अब क्यासेट पनि निकालिसकिसक्नु भएको छ 2012 अनि 14मा है। अनि जसमा चाहिँ बसन्त छेत्री सर है उहाँले पनि यहाँनिर सङ्गीत है अब भर्नु भएको रहेछ। अनि तपाईँहरू समक्षमा म कुनै दिन बसन्त छेत्री सरको पनि मेरो अगुवाई मेरो बातचित भइसकिसकेको छ र उहाँको पनि म एउटा छुट्टै श्रृङ्खला म हजुरहरू समक्ष अवश्य है म तपाईँहरू समक्ष म लिएर आउनेछु। अनि तपाईँहरूले यो युट्युबमा छैन रहेछ, एउटा अलिकति दुःखको कुरै भनौँ, अब त्यति बेलाको समयमा सायद उहाँकोमा त्यो साधनहरू थिएन होला, जसले गर्दाखेरि आज युट्युबमा हाल्न सकेको छैन। र कोसिस गर्नेछु यदि उहाँकोबाट मैले कुनै यो गानाहरू यदि मैले पाएँ भनेदेखि म मेरो युट्युबमा म अवश्य म उहाँको गानाहरू तपाईँहरू समाज म लिएर आउनेछु। दर्शकबिन हाम्रो तपाईँले पनि गाउनुभएको छ?
अनि स्वयं मैले पनि दुईवटा गाएको छु यसमा। अनि हाम्रो विनय चन्द्र राई छ, अनि प्रदा राई, अनि प्रेरणा राई।
हजुर हजुर।
अहिले प्रेरणा राई अस्ति त हाम्रो के जति हाम्रो जेटी आइडलमा गएको थियो नि यिनीहरू,
ए हो, ए जिटिए आइडलमा अहिले टप 13मा पुग्नु भएको छ, ए टप 10 भित्रमा उहाँ आउनु भएको छ।
प्रेरणा उसको फर्स्ट एल्बम यही हो।
ए उहाँको फर्स्ट एल्बम यही हो। दर्शकबिन अहिले जिटिए आइडल पनि भइरहेको छ।
त्यो चाहिँ अलिकति परिचय पनि गर्नु।
जिटिए आइडलको पनि श्रृङ्खला मैले अगाडि मैले हालिसकिसकेको छु भनेदेखि यसको फाइनल हुनु अझै बाँकी नै छ। अनि फाइनलमा के कस्तो हुन्छ त्यसको पनि म पर्दा पछाडिको जति पनि है अब दृश्यहरू छ त्यो तपाईँहरू समक्ष म अवश्य लिएर आउने कोसिस गर्छु। अनि जुन जिटिए आइडलमा टप 13 चाहिँ फाइनलमा पुग्नु सक्षम भएको छ, त्यसमध्येमा टप 13 भित्र चाहिँ प्रेरणा राई पनि उहाँ पुग्नु भएको छ। अनि आशा छ प्रेरणा राई है अब उहाँ पनि अब सायद मिरिकबाट हुनुहुन्छ होला।
प्रेरणा हाम्रो यहाँ नि हर्सिङको
ए हर्सिङको, हजुर हजुर हजुर, मैले भिडियोमा हेरेको थिएँ। अनि उहाँलाई पनि अगुवाई मैले अब शुभकामना अनि बधाई दिन चाहँदछु है। अनि विशेष गरी उहाँले यो जुन चाहिँ नाम छुमा भन्ने निकाल्नु भयो, नाम छुवा निकाल्नु भएको रहेछ। अनि यसको पनि म यदि केही साधन मिल्यो भने अवश्य प्रेरणाको फोटो पनि यहाँ रहेछ, छेउमा रहेछ प्रेरणाको पनि हेरिहाल्नुहोस्, जो चाहिँ अहिले जिटिए आइडलको टप 13मा पुग्न सक्षम बन्नु भएको छ उहाँनिर।
प्रेरणाको फोटो यहाँ पनि छ, अलिकति छेउको चाहिँ छेउ।
र हामी यति रमाइलो कुराकानी भइरहेको छ र अब अन्तमा जाँदा जाँदै म उहाँसँग फेरि एकपल्ट उहाँलाई निवेदन गर्दछु कि सारङ्गी एकदमै मलाई एउटा हृदय छुने एउटा यो जुन चाहिँ एउटा वाद्यवादन छ, एकपल्ट नसुनी फेरि म कहाँ जाने त है। अब यो सारङ्गीको धुन सुनेर तपाईँहरूदेखि म बिदाबारी लिन गइरहेको छु। दर्शकबिन म अन्त अन्त क्षणमा म आइरहेको छु है तपाईँहरू माझमा। अनि विशेष गरी अब हामी अन्तिम प्रस्तुति हामी तपाईँहरू माझ राख्न गइरहेको छौँ। अनि जुन प्रस्तुति उहाँले जुन चाहिँ गर्नुहुँदैछ त्यो चाहिँ के भन्दाखेरि चाहिँ उहाँले आफ्नै यो आउँदो केही दिन बादमा उहाँले एउटा नयाँ गीत निकाल्नु भएको छ, यही लेबुङ सम्बन्धी विषय लिएर उहाँले रचना गर्नुभएको छ। लेख्नु पनि तपाईँले लेख्नु भएको शब्द सङ्गीत तपाईँ नै बहुप्रतिभाशाली, हजुर सम्मान छ हजुर तपाईँलाई।
ज्यू, शब्द सङ्गीत, शब्द सङ्गीत
के के चाहिँ तपाईँले चाहिँ गर्नुभएको हो लेख्नुदेखि लिएर तपाईँको सिली डान्सको त यहाँ त कुरै गरेको छैन हामीले। अनि सिली डान्स पनि उहाँले सिकाउनुहुन्छ, अनि राई भाषा पनि उहाँ विद्याउनुहुन्छ, बान्तावा भाषामा पनि विद्याउनुहुन्छ। भनेपछि उहाँले सारङ्गी पनि बनाउनुहुन्छ, सबै कुरो बनाउनुहुन्छ, बजाउनु पनि हुन्छ। र अहिले उहाँले गीत पनि लेख्नु रहेछ, आफैले सङ्गीत पनि भर्नु भएको रहेछ, आफैले रचना पनि गर्नुभएको रहेछ। यो गीत सुनौँ, यो गीतको अलिकति तपाईँले बोल के छ यसको खास?
त्यसो त अलिकति कुरो गरौँ, अब कुरो निक्लिएको।
त्यसो त मैले शब्द सङ्गीत गरेको झन् चाहिँ 85वटा गीतहरू छन्, तर ती गीतहरू सबै त्यो ज्यादा पनि छ, तर त्यो गीत किन लोप भयो क्या, मैले रेकर्डिङ गर्नै सकिनँ।
85वटा।
त्यसले गर्दाखेरि कतिपयले शब्द थाहा छैन, शब्द थाहा हुन्छ, सङ्गीत थाहा छैन हो, त्यस्तो भइरहेछ। र त्यसमध्येबाट 5-6वटा चाहिँ अब त्यही हर्स्याङ शाखाले मलाई सहयोग गर्नुभयो, त्यहाँबाट रेकर्डिङ गरौँ। बाँकी अरू थुप्रै गीत चाहिँ यस्तो अझै म बनाउँदैछु कि विशेष गरेर अहिले चाहिँ म दार्जिलिङको विषयमा पहिला मैले त्यो बतासेको डाँडा भन्ने एउटा बनाएको छु त्यो 6 एल्बममा। अनि यो चाहिँ यो पनि चाहिँ दार्जिलिङकै विषयमै, यी डाँडा पाखाहरूको विषयमा त्यहाँ यसो हेरेर अध्ययन गरेर भनौँ न, कहाँ चाहिँ के खोला बग्दैछ, के डाँडा छ त्यो विषयमा। यो चाहिँ उकालो तेर्सैमा लेबोङ बजार पाखा र पखेरी हजारौँ हजारमा, सेरो र फेरो यो पहाड मेरो, हेर न घमाइलो, त्यस्तै त्यस्तै शब्दले भरिएको। अनि विशेष गरेर रङ्गीतलाई छुवाएको छु, अनि हाम्रो हिमाललाई, अनि यहाँको डाँडा पाखा चराचुरुङ्गीलाई, त्यसको धुन चाहिँ त्यसको सङ्गीत मात्रै है।
हुन पनि हो, हामी है जति पनि अब विशेष गरी हामी प्राकृतिक पूजक हौँ राईहरू होइन र, त्यसले गर्दाखेरि प्रकृतिलाई माया गर्ने हामी अब है अब जाति हौँ। त्यसै गर्दा तपाईँले यो प्राकृतिक सम्बन्धी नै तपाईँले प्रायः प्रायः बनाउनु भएको छ होला।
विशेष मलाई चाहिँ त्यो डाँडा काँडाकै गीतहरू आउँछ
र अलिकति दर्शकवृन्दलाई यसो। आउनुहोस् दर्शकवृन्द, तपाईँहरूमाझ अब हामी मोहन साम्पाङ राईज्यू बहुप्रतिभाशाली उहाँ अहिले म समक्ष हुनुहुन्छ भनेदेखि म स्वयं यो हार्मोनी लिएर बसेको छु। जान्नु त जान्ने नै दर्शकवृन्द, 35 साल भइसकिसकेको छ है। 1990 सालदेखि मैले यो टोटली मैले आउट अफ टच छु, मैले भन्दै आएको छु। अगाडि केही 2 दिन अगाडि मैले पनि तपाईँहरूमाझ मैले हार्मोनी बजाएर मैले जुन एउटा सानो है अब क्लिप मैले हालेको थिएँ, तपाईँहरूले मन पराइदिनु भयो। पुरानो हाम्रो है प्रचलित गीत अब प्रस्तुत गर्न गइरहेको छु, स्वीकार्नुहोला दर्शकवृन्द। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। गाउनुहोस् न। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले डाकेको होइन मायालाई डाकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, छोडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, छोडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। वाह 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 वाह, एकदम मजा आयो, मजा आयो, एकदम रमाइलो भयो दर्शकबिन।
धन्यवाद, धन्यवाद प्रिय
आजको जुन एउटा एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो आजको यो जुन श्रृङ्खला है।
दर्शकलाई नमस्कार, धन्यवाद।
र दर्शकबिन, म अन्त अन्त घडीमा आइसकिसकेँ, एकदमै रमाइलो भयो उहाँसँग भेटेर। उहाँ हुनुहुन्छ मोहन साम्पाङ राईज्यू हुनुहुन्छ, उहाँको निजी वासस्थानमा आएर अहिले मैले जुन एउटा भलाकुसारी गर्ने जुन एउटा उहाँले मलाई समय दिनुभयो, आजको यस्तो व्यस्तता हुँदा हुँदै पनि उहाँको कतिपय कामहरू उहाँले पर सारेर आज इन्फो दार्जिलिङले उहाँले समय दिनुभएको छ। यसको लागि उहाँलाई म एकदमै आन्तरिक हृदयबाट अनि साथसाथै सम्पूर्ण इन्फो दार्जिलिङको दर्शक वृन्दहरूको तर्फबाट उहाँलाई एउटा आन्तरिक हृदयबाट एकदमै धन्यवाद दिँदै अब तपाईँहरूदेखि म अब है, अब तपाईँदेखि म अब बिदाबारी हुन गइरहेको छु। साम्पाङज्यू, आज एकदमै रमाइलो भयो हजुरसँग एकदमै भलाकुसारी गर्ने एउटा जुन एउटा आज तपाईँले सुअवसर, आज तपाईँले यस्तो व्यस्तता हुँदा हुँदै पनि तपाईँले आज जुन समय निकालेर आज इन्फो दार्जिलिङमा दिनुभयो, यसको लागि एकदमै इन्फो दार्जिलिङ तपाईँमाथि एकदमै अब धन्यवाद ज्ञापन गर्दछु।
विशेष गरेर तपाईँले अब भन्नुभयो त्यो होइन, त्यो विशेष गरेर के हो भने तपाईँ आइदिनु भयो, अब हामी जस्तो लुकेको, अब पिछडिएको कुनै कलाकार त नभने एउटा व्यक्तिलाई तपाईँले अलिकति उजागर गर्नुको लागि निमित्त यहाँसम्म आइदिनु भयो। सबैभन्दा पहिला त तपाईँलाई धन्यवाद, मुरी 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 धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
र आगामी दिनहरूमा पनि तपाईँले नै यसरी नै पिछडिएको, लुकेको, अब भिडभित्र रहेको कलाकार वा कुनै पनि व्यक्तिहरूलाई अगाडि ल्याउने एउटा अनुरोध गर्छु तपाईँलाई। धन्यवाद किशोरज्यूलाई।
हजुर, अनि अन्तमा जान अनि अलिकति साम्पाङज्यू हुनुहुन्छ, उहाँलाई है इन्फो दार्जिलिङको जति पनि दर्शकवृन्दले अब विश्वबाट तपाईँले अब यो श्रृङ्खला हेरिरहनु भएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
एउटै सन्देश भन्दा पनि उहाँलाई विशेष गरेर उहाँ हाम्रो दर्शकहरू, भ्युवर्सहरूलाई अनुरोध, यस्तै यस्तै श्रृङ्खलाहरू भित्रभित्र रहेका, गाउँभित्र गुमिएका, गुम्सिएका इत्यादि इत्यादि कलाकारदेखि लिएर व्यक्तिहरू, व्यक्तित्वहरू जसले उजागर गर्नुहुन्छ त्यो भिडियोलाई जहिले पनि तपाईँले हेरिदिने एउटा अनुरोध गर्छु। कमेन्ट गर्ने, सेयर गर्ने, लाइक गरिदिनु होला। विशेष के लामो भन्ने विशेष त्यही हो।
हवस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है। अब म पनि अब दर्शकबिन, म पनि अब यहाँबाट निक्लिएर म दार्जिलिङ पुग्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि बेलुकीको अहिले झन्डै झन्डै 5 बजिसकिसकेको छ। अब केही क्षण बादमा अब साँझ पनि पर्न गइरहेको छ र अब यहाँदेखि म बिदाबारी लिएर गइरहेको छु। अनि आशा छ हजुरहरूले अवश्य आजको यस श्रृङ्खला तपाईँले है अब मन पराइदिनु भयो भनेर, ताकि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू अनि ती भिरभित्र लुकेर बसेका ती प्रतिभाशाली व्यक्तिहरूलाई म अवश्य खोजेर निकाल्नेछु। अनि साथसाथै तपाईँको जति पनि दार्जिलिङमा ती पौराणिक कथा, पौराणिक कुराहरू अनि धार्मिक खेलकुद विभिन्न जे पनि इन्फोले अगाडि पाउँछ नि, त्यो अवश्य तपाईँहरूको माझ म लिएर आउनेछु भन्दै तपाईँहरूदेखि म अब बिदाबारी भइरहेको छु। हवस् त दर्शकबिन, फेरि भेटौँला। हवस् त दर्शकबिन, फेरि भेटौँला।